हाम्रो युट्युब च्यानल शुभकामनामा यहाँहरूलाई स्वागत अभिवादन गर्दछु। आजको प्रस्तुति गद्य कविता रहेको छ। कविताको शीर्षक छ जीवनाकृतिहरू। त्यहाँ समाजको पर्खालको भित्तामा कैयौं जीवनाकृतिहरू एक एक गरी टाँसिएका थिए, जुन हरेक व्यक्तिका आफ्ना जीवनका स्वतः बन्दै गएका आकृतिहरू थिए। व्यक्तिले गरेका प्रत्येक क्रियाकलापहरू, देखाएका सम्पूर्ण बानी र व्यवहारहरू, बनाएका धारणा, दृष्टिकोण र सोचहरू, अपनाएका सिद्धान्त र जीवनशैलीहरू, बिताएका सहज र असहज पलहरू, पाएका सफलता र असफलताहरू, आफ्नै कारणले भएका उत्थान र पतनहरू र दैव गतिले ल्याएका सुख र दुःखहरू, यी सबै कुरा स्पष्ट देखाउने रेखा र चिन्हहरूले बनेका आफैमा भिन्न र भिन्न विशेषता बोकेका ती अनगिन्ती आकृतिहरूमध्ये धेरै जस्ता ऐश आराम, भोग विलास र सधैँ अनुकूल परिस्थितिमा रहेका कला चातुर्यताले पूर्ण र रूपवान थिए र कुनै कुनै बुद्धि, विवेक, शक्ति, सामर्थ्य, साहस र शौर्यको ओजले देदीप्यमान थिए। थोरै आकृतिहरू समर्पण, त्याग र बलिदानको कीर्तिको प्रकाशले शोभायमान थिए भने बाँकी आफ्नो सामान्य जीवनमा साधारणपनले बाँचेका लगनशील, परिश्रमी, सरल र शीलवान थिए। ती सबै आकृतिहरूको बीचमा कमी, कमजोरी र गल्ती नै गल्तीले भरिएको एउटा सुस्त, धुमिल, निस्तेज र बेछाँटको आकृति पनि थियो। त्यसको नजिकै गई गौर गरेर हेर्दा त्यो त मेरै जीवनाकृति रहेछ भनी जब मैले थाहा पाएँ, म स्तब्ध भएँ, शिथिल भएँ अनि अनन्त शून्यमा हराएँ। धन्यवाद।